प्लसको पोर्टफोलियो छ। नेक्स्ट इयर गोल मेरो 25 मिलियन हो, म बिलियनसम्म पुर्याउँछु यसमा, तर म एक्लै यात्रा गर्दिनँ, तपाईँहरू पनि आउनुहोस्, गफ गरौँ, भलाकुसारी गऱ्यौँ, अनि तपाईँको फाइनेन्सलाई कहाँसम्म लान सकिन्छ होइन, रुल्स एन्ड रेगुलेसन यो छ, म यसरी अमेरिकामा फेडरल लेभलमा यसरी रेजिस्टर भएको छु, यो छ भनेर भन्नुभएको छ। भनेपछि यदि तपाईँ आफूसँग हुन्छ नि, लाइक आफूले दुःख गरिन्छ, अभियसली रुखमा त पैसा फल्दैन, तर दुःख गरेर ल्याएको पैसा चाहिँ क्यास पैसाहरू कतिले त अब घरमा यसो भेला पार्ने राख्ने के गर्ने गरिएको हुन्छ भने त्यसलाई सही ठाउँमा लगाउँदाखेरि केही बेटर हुन्छ कि भन्ने तपाईँले सोच्दै हुनुहुन्छ भने, अथवा बिजनेस गर्न खोज्दै हुनुहुन्छ, फन्ड कहाँबाट ल्याउने होला, मसँग यो बिजनेस आइडिया छ तर मसँग त पैसा छैन, के गर्ने होला होइन भन्दाखेरि अघि भाइले भन्नुभएको छ आउनुहोस्, बिजनेस प्रपोजल लिएर आउनुहोस्, तपाईँ बसौँ, गफ गरौँ, फन्डिङ हामीसँग पनि छ भन्ने कुराहरू जुन भन्नुभएको छ होइन, हेज फन्डको बारेमा मजाले बताउनु भएको छ। अनि जुन उप्रेती क्यापिटल इडियु जुन छ होइन, जहाँबाट धेरैले ट्रेडिङका कुराहरू सिकिराख्नु भएको छ। On top of that giving back to own community, आफ्नो समाजमा अथवा आफूले पुर्खाको थलो जहाँ बालबच्चाहरूले चाहिँ पढ्न पाएका छैनन् होइन, एजुकेसन लिन सकेका छैनन्, ती नानीहरूले पढ्नुपर्छ भनेर मैले अस्ति लाइभ इन्टरभ्यूमा भाइको फेसबुक पेजमा गएर पिक्चरहरू हेरेँ होइन, ती साना नानीहरू पढ्न पाउँदाखेरि कति खुसी थिए होलान्, कति गर्व थिए होलान् होइन। हामी हाई स्कुल सकेर कलेज पढ्दाखेरि कति सङ्घर्ष थियो नेपालमा, I still remember होइन। कतिले त अब कलेज जाने उपाय छैन, पैसा छैन, दार्जिलिङको टिचर भन्दै पढाउन बाध्य भयो होइन। तर त्यो समय छैन भनेपछि अभियसली आजको यो इभेन्टबाट टेक अवे चाहिँ तपाईँको मनमा यदि इन्भेस्टमेन्टमा र हरेक कुरामा प्रश्नहरू छन् भने रिच आउट गर्नुहोला उप्रेती क्यापिटलको लागि।